फूल बुट्टे सारी थपक्कै पारी ढलेले भइदियो कि कान्छेको केश सजाइदियो कि बुढो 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 भए पनि हिरो हुँदो रहेछ र भन्ने कुरा।
मतलब मदन दाईले गीत सङ्गीतलाई ओझेलमा पार्नुभयो भन्ने गुनासो म कहिलेकाहीँ गर्छु पनि। दाई तपाईँ लेख्नुहुन्छ, गाउनुहुन्छ, तर कहिलेकाहीँ गीत सङ्गीत अलि ओझेलमा परेर अरू विधा चाहिँ अगाडि गएको कि जस्तो लाग्छ भन्थे।
मेरो विचारमा दिनको 100वटा भन्दा बढी गीत रेकर्ड हुन्छ होला नेपालमा, तर दिनको महिनाको एउटा दुईटा गीत चल्छ। फूल बुट्टे सारी थपक्कै पारी ढलेले भइदियो कि कान्छेको केश सजाइदियो कि फूल बुट्टे सारी थपक्कै पारी। अब यो भर्सनमा बनाएको कस्तो हुन्छ होला? यो बुढो भर्सन। सरस्वती माताको छोरा र जेमा पनि हात हाले कि सबै गीत खेर जान्छ, धेरै गीत खेर जान्छ। मेरो विचारमा दिनको 100वटा भन्दा बढी गीत रेकर्ड हुन्छ होला नेपालमा, तर दिनको महिनाको एउटा दुईटा गीत चल्छ र सबै गीत राम्रो भइकन पनि कति गीत खेर गइरहेको हुन्छ। र गीत चल्नु भनेको असाध्यै ठुलो भाग्यको कुरा हो, मेहनतको कुरा हो, लक्षणको कुरा हो। तर राजन भाइ यस्तो मान्छे हुनुहुन्छ कि उहाँले जति कम्पोज गर्नुभएको छ त्यसमा 99% गीतहरू सफल हुनुभएको छ। र त्यसरी म राजन राज शिवाकोटीज्यूलाई सरस्वतीको पुत्र भनेर सम्बोधन गर्न चाहन्छु। र यो गीतले पहिले नै धेरैवटा भर्सनमा 3 करोड 4 करोड भ्युज बनाइसकेको छ। त्यसमाथि आज असाध्यै खुसी लागेको छ। आज मलाई एउटा ठुलो फिचर फिल्म रिलिज भएको जस्तो महसुस भइरहेको छ यो हलमा। मदन दाईले यति मिठो गाउनुभएको छ, साँच्चीकै मदन दाईको स्वर यो गीतमा एकदम एकदम धेरै परिमार्जित भएको छ उहाँले, र मेहनत धेरै गर्नुभएको जस्तो लाग्छ मलाई। र मेहनतको फल असाध्यै राम्रो छ। र म्युजिक डाइरेक्सनको पक्ष अनि त्यसपछि छायाङ्कनको पक्ष एकदमै प्रशंसनीय पक्ष छ। र त्यसमाथि मिथिलाजी, हाम्रो मिथिला बहिनी, मदन दाईको रात फिल्म सम्झन्छु म। रात फिल्म हाम्रो खिच्ने गौरी दाई हुनुहुन्छ। त्यो रात टेलिचलचित्र जब छायाङ्कन भएर त्यसलाई टेलिकास्ट भयो, त्यसपछि मदन दाई र मिथिलाजीको जोडी एकदमै राम्रो जमेको थियो। त्यो बेलादेखि नै दुईजनै राम्रो सक्षम अभिनय गर्ने, उहाँहरूको अभिनयको रेन्ज पनि त्यसमा देखेको थियो। त्यसपछि सुख दुःख चलचित्रमा पनि उहाँहरू जोडी भएर आउनुभयो र यो गीतले आज त्यसलाई रिन्यू गरेको छ। र बुढो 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 भए पनि हिरो हुँदो रहेछ र भन्ने कुरा। चाइनिज हिरो हो कि जापानिज हिरो हो कि नेपाली हिरो हो कि त्यस्तो देखेछ। मेरो दाइ यस्तो ह्यान्डसम देखेछ होइन, र दाइ मात्रै ह्यान्डसम देखेर पुगेन र दाइको जोडी मिथिला बहिनी आजको एकदमै हट हट पट हिरो हिरोइनहरू। र यो गीतले अब 3 करोड त पहिले नै भ्युअर्स पुगिसकेको छ। अब यो गीतले फेरि अर्को 1 करोड 1.5 करोड भ्युअर्स पक्कै थप्नेछ, ट्रेनिङमा आउनेछ। आज यो समारोहमा यति राम्रो सरस्वतीको पूजाको दिनमा हामी सरस्वती पुत्रहरू हुनुहुन्छ, सबै क्यामेरा बोक्नेहरू पनि सबै सरस्वती पुत्र हुनुहुन्छ, तपाईँहरूको पनि एउटा विद्या हो। तपाईँहरूको विद्याले यो चिजलाई आज संसार समक्ष पुर्याइदिन्छ र यहाँहरूसँग भेट्न पाइयो। आजको दिनमा दाईको गीतमा चिफ गेस्ट हुनु पाएँ म, तर म जहिले पनि चिफ गेस्ट, अस्ति पनि यही समारोह, यही हलमा यही समूहले गरेको गीतमा पनि म चिफ गेस्ट भएको थिएँ। म 1 घन्टा अगाडि आएको थिएँ, पछि फटाफट मान्छे आउँदै हुनुहुन्थ्यो। आज पनि त्यस्तै भयो, चिफ गेस्ट एकदम चाँडै आएँ, तर चिफ गेस्ट होइन, चिफ गेस्ट पनि होइन, फेरि म चिफ गेस्टै हो। र आजको दिनमा यहाँहरूसँग भेट्न पाइयो। हाम्रो दीपक श्रेष्ठजी भाइको पनि आज जीको पनि भाइ भन्दाखेरि फेरि रिसाउनु होला, छिप्पे त छिप्पै देखिसक्यो तपाईँलाई पनि। तपाईँको पनि आज घिन्ताङ भन्ने फिल्मको चाहिँ आज मुहुर्त भयो। घिन्ताङ पनि सङ्गीतसँग जोडिएको छ। तपाईँलाई पनि शुभकामना र सबैलाई शुभकामना। जय देश, जय नरेश भट्टराई।
उभिन पाउनु मात्रै ठुलो कुरा हो। उहाँहरूले कोर्नु भएको यति ठुलो बाटो, यति फराकिलो आकाशमा अलिकता मात्रै साथ पाउँदा आफूलाई भाग्यमानी ठानेकी छु। अब राजन भाइको कुरा गर्नुपर्दा गीतसँग चिनेको थिएँ, सङ्गीतले चिनेको थिएँ, टेलिफोनमा बोलेको पनि थिएँ, प्रत्यक्ष भेट भएको थिएन। अघि आएँ, नरेश भाइसँग कुरा गरिराख्दा उहाँ हो कि जस्तो पनि लाग्यो। उहाँले पनि केही भन्नु भएन, नमस्ते भयो, सबैलाई नमस्ते गरेँ। अनि गएर मैले हरिदाईलाई सोधेँ, हरिदाई मैले त नरेश भाइ के अरे हाम्रो राजन भाइलाई चिनेकै छैन भन्दा के भन्नुभयो भने थाहा छैन, फुलबुट्टे कोट लगाएको भनेपछि पुगिहाल्यो। किनभने शिरदेखि पाउसम्म नेपालमा मात्रै होइन सारा संसारमै फुलबुट्टे भएर चिनेको मान्छेलाई मैले नचिन्नु मलाई आफूलाई धिक्कार छ जस्तो लाग्यो। किनभने यस्तो आफ्नो कलाकृतिले सबको मन जितिसक्नु भएको छ। यहाँलाई पनि बधाई छ। र हाम्रो युवा पिँढी मलाई पनि भन्नुपर्छ मैले, किनभने हाम्रो निर्देशक राजेश भाइलाई उहाँसँग यति धेरै छ, अब अहिले त जस्ट टेलर मात्रै जस्तो लाग्छ, किनभने क्रिएसन गर्ने मान्छे र उहाँसँग यति इजी पनि रहेछ। सुरु सुरु उहाँसँग अलमल छैन, अब हामीलाई बरु अप्ठ्यारो लाग्छ के गर्नुहुन्छ होला जस्तो लाग्थ्यो होइन, तर उहाँ यति सजिलोसँग आफ्नो विषयवस्तुसँग यति सफासँग काम गर्नुभएको छ, त्यो स्क्रिनमा देखिएकै छ। काम क्रिएसन गर्नेहरूको काम आँखाले देखेर यहाँ बस्ने हो, उहाँ सबैको हृदयमा बस्नु भएको छ। धेरै धेरै बधाई छ तपाईँलाई पनि। तपाईँहरूको क्यामेरामा, तपाईँहरूको कलममा नपरुन्जेल कोही कहीँ पनि पुग्दैन। मैले बोल्दा एकजनाले सुन्ला र तपाईँहरूले देखाउनु भयो, लेख्नुभयो भने संसारले सुन्छ, होइन त दाइ? किनभने सञ्चार माध्यम यति सशक्त भइसक्यो कि हामीले रङ्गमञ्चदेखि सहकार्य गरेका छौँ, तर हामीले सुरु गर्दा यति दौडिने यति सजिलो थिएन। अहिले एक मिनटमा संसारको कुनामा पुगिन्छ, सेकेन्डमा पुगिन्छ। यो सबै अहिलेको नयाँ प्रविधि नै हो र अहिलेको प्रविधिमा हुर्केका सबै नयाँ जेनेरेसनहरूलाई, नयाँ पिँढीहरूलाई अगाडि बढ्ने शुभकामना दिँदै आज मलाई यो मौका दिने सबैभन्दा म मदन दाईसँग धेरै आभारी छु। उहाँको स्वर कान सुन्ने, आँखा सुन्ने र सुन्ने हो भने मदन दाईले 25 वर्ष अगाडि गाए जस्तो लाग्छ, हो कि आज गाए जस्तो लाग्दैन। मैले मदन दाई कहिले गाएको यो गीत भनेर पनि सोधेँ। मतलब मदन दाईले गीत सङ्गीतलाई ओझेलमा पार्नुभयो भन्ने गुनासो म कहिलेकाहीँ गर्छु भने, दाइ तपाईँ लेख्नुहुन्छ गाउनुहुन्छ, तर कहिलेकाहीँ गीत सङ्गीत अलि ओझेलमा परेर अरू विधा चाहिँ अगाडि गएको हो कि जस्तो लाग्छ भन्थे। तर एक फोहोरको यस्तो मारिदिनु भयो कि मेरो बोल्ती बन्द भयो। यस्तो राम्रो गाउनुभएको छ दाइ। मैले कोसिस गरेँ मदन दाइलाई साथ दिने, सूर्यको अगाडि दियो भने जस्तो भयो। त्यसैले यो गीतले सफलता पाउँछ, पक्कै पनि पाउँछ, किनभने जहाँ मदन दाई हरिदाईहरूको पाइला अगाडि बढिसकेपछि कला क्षेत्रमा ती अप्ठ्यारा ठाउँहरू, ती ढोकाहरू आफै खुल्दै जान्छ। मनमा यस्तो बसिसक्नु भयो कि आँखाको माध्यमबाट मुटुमा बास बस्न सक्ने सक्षम कलाकारहरूको साथले मैले पनि आशा राखेकी छु। धन्यवाद।
अब यो गीतलाई पनि धेरै धेरै शुभकामना छ, भ्युज बढोस् होइन। म यो गीत, मैले गीत गाउन छोडिसकेको थिएँ वास्तवमा। म धेरै खालि जबरजस्ती एक दुईवटा गीत गाउने मात्र गाउँथेँ, गाउन सक्छु भनेर गाउन चाहिँ छोडिसकेँ। मैले आत्मसमर्पण गरिसकेँ गीतबाट। तर अब यस्तो अवस्थामा अस्ति एउटा त्यो बर ढले पिपल एक्लै पिपल ढले बर जो ढले चौतारीको छाती चढेर, त्यो चाहिँ प्रकट पगेनीजीले मलाई नै सम्झेर खोलाबारी खोलापारीको शब्द सुनेर लेखेको भनेर मेरो लागि भनेको त्यो चाहिँ गाएँ। यमनले राम्रो सङ्गीत राखिदियो, त्यो गाएँ। त्यसमा पनि मैले राम्रोसँग गाउन त सकेको छैन। त्यस्तो अवस्थामा राजन राज भाइले ल त्यो अस्ति एउटा यहीँ समारोहमा मैले भनेको थिएँ, मैले त्यो गीत गाएको सुरुमै माइक लिने बित्तिकै फूल बुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको फुलहरू हेरी आफूलाई हेर्दा उमेरको अलमल भयो भनेर त्यसै झिस्केर गाएको। उहाँले त ल अब यस्तो पुरानो अर्को भर्सनमा आउनेछ भन्नुभयो। तपाईँहरूले पनि मैले गाउन लागेको क्या जस्तो यसो शङ्काले हेरेको थियो, मलाई पनि त्यस्तै लागेको थियो, बादमा फ्याक्ट रहेछ, मलाई गाउनु दियो। मैले यो गीत गाएपछि मेरो त पुनर्जन्म, गीत क्षेत्रमा फेरि पुनर्जन्म भएको जस्तो पनि लाग्यो, यसले पुनर्जागरण पनि गराउनु जस्तो लाग्यो। एक दुईवटा अब गीत गायो हुने रहेछ भन्ने लागेको छ मलाई। मौका मिल्यो एक दुईवटा गाउँछु पनि। यसमा सबै गीतको पक्ष अब फेरि अब मार्मिक लामा भाइले त्यति राम्रोसँग गाएको, जुन उहाँले जस्तो म गाउनै सक्दिनँ, मैले जति बल गरे पनि उहाँको पन मबाट आउँदैन, त्यो नयाँ जेनेरेसनको पन उहाँमा छ। अनि मिलन नेवाः बहिनीले यति राम्रो गायो फेरि मेलोडी यस्तै, त्यो पनि म गाउन सक्दिनँ। अब म के गरौँ होला भने अब अफर आयो गाउनु भन्ने प्रस्ताव आएपछि नकार्नु पनि मन लागेन, र ट्राई गरी हेरौँ नि त भनेर गाएको, राम्रै भयो। मैले त्यो मिलन नेवाःले गाएको पन अलिअलि सुनेर त्यो कपी गर्नु पऱ्यो कि भनेर पनि यसो गरेको थिएँ, कहाँ कपी गर्न सक्छु, तर आफ्नै पन निस्क्यो, ठिकै भयो। फेरि अरूले सबै अरूले गाइसकेको गीतहरूलाई आफूले गर्दा रिस्क पनि हुन्छ, यो राम्रो हुन्छ भन्ने हुँदैन। एउटा स्वाद दिमागमा बसिसकेको हुन्छ दर्शकको, श्रोताको, त्यसलाई फेरि आफूले नयाँ स्वाद दिन गाह्रो हुन्छ। तर यसमा राम्रै लाग्यो मलाई पनि। फेरि फेरि मिथिलाजीसँग खेलेको अर्को रमाइलो लागेको छ, राम्रो लागेको छ। उहाँले राम्रो अभिनय गर्नुभएको छ, जीवन्त अभिनय गर्नुभएको छ। मिथिलाजी भने मेरो पनि श्रद्धेय कलाकार हुनुहुन्छ उहाँ, मैले रेस्पेक्ट गर्ने कलाकारहरूमा एउटा शीर्ष कलाकारमा पर्नुहुन्छ। मैले यसो अभिनयमा यसो छोएको पनि छु उहाँलाई, गालामा यताउता छुँदाखेरि पनि उहाँलाई मेरो हातले घाउ लाग्ला जस्तो त्यति जतन गरेर काम गरेको छु। निर्देशक भाइले, दिपक भाइले जे गर जति गर त्योभन्दा बढी केही गरेको छैन, आफूलाई त आँटै आउँदैन। जे होस् कस्तो होला, अप्ठ्यारो हुने हो कि हेर्नु भने राम्रो भएर त राम्रै भएर चाहिँ खुसी लाग्यो। डाइरेक्टर राजेश कुमार राईलाई धेरै धेरै धन्यवाद, बधाई छ। अब कति बधाई दिनँ, राजन राजलाई छ। फेरि अर्को गीत पनि तयार गरेको छु भन्ने सुन्छु म उहाँले मेरो लागि। त्यो कस्तो हुन्छ थाहा छैन, त्यो गाउन सकिन्छ सक्दिनँ, ट्राई गर्नेछु। मिथिला बहिनीलाई धन्यवाद, टिमलाई धन्यवाद, नरेश भाइलाई धन्यवाद, यो सबै क्यामेराको भाइहरूलाई धेरै धेरै धन्यवाद, जर्नलिस्टलाई धन्यवाद। यो क्यामेराहरूको अहिले लेन्सहरू हेर्दाखेरि मलाई संसारमा छिर्ने ढोका जस्तो लागेको छ। जस्तो त्यहाँ गएर सिधा त्यहाँ भित्तामा गयो भने त्यहाँ ठोकिन्छ, नाक ठोकिन्छ, त्यहाँ क्यामेरा पनि ठोकिँदैन जस्तो लाग्छ। त्यहाँबाट छिरेर स्विमिङ गर्दै उड्दै संसारमा उड्न सकिन्छ जस्तो लाग्छ। वास्तवमा हो नै, तपाईँहरूले हामीलाई उडाइदिनु भएको छ, तपाईँहरूले हामीलाई संसारको कुना कुना पुऱ्याइदिनु भएको छ। तपाईँहरूसँग अत्यन्त कृतज्ञ छु। जे होस्, जे फोटो जर्नालिस्ट, जे फिल्मी जर्नालिस्ट, जे पत्रकार, पत्रिकाहरू सबैलाई धन्यवाद छ। आज श्री पञ्चमीको दिन छ। नेपालीहरू सबै शिक्षित हुन्। हामी लोकतन्त्रको कुरा गर्दैछौँ। लोकतन्त्र भनेको शिक्षित जनताहरूले उपभोग गर्ने तन्त्र हो यो। अरू अरू तन्त्रहरूमा, अरू अरू राजनीतिक उसमा व्यवस्थाहरूमा शिक्षित जरुरी छैन। जस्तो राणा शासनमा टाइममा शिक्षित जनता चाहिँदैन थियो, अशिक्षित भए त्यही राम्रो, दरबार स्कुलमा पढाउनलाई दरबारको सिफारिस ल्याउनु पर्थ्यो, त्यस्तो अवस्था थियो होइन। तर त्यस्तो जनतालाई शासन गर्न सजिलो पनि हुन्छ, तर शिक्षित जनताले शासन गर्न एकदम गाह्रो पनि हुन्छ, सजिलो पनि हुन्छ ट्र्याक मिल्यो भने। त्यस कारण शिक्षित जनताले जति बढी शिक्षित जनता हुन्छ त्यति राजनीति यो प्रजातन्त्र पनि स्ट्याब्लिस राम्रो हुन्छ भन्ने लाग्छ। त्यसकारण यो माता सरस्वतीको आशीर्वाद लागोस्, नेपाली जनताहरू सबै शिक्षित हुन्, यही उपलक्ष्यमा यही भन्न चाहन्छु। हरिवंशलाई धन्यवाद दिउँ कि नदिउँ?
मैले दिइसकेँ भाइ।
हरिवंशलाई म धन्यवाद दिन्छु। हरिवंशलाई मलाई 41 वर्ष हुन लाग्यो, अब वैशाख आएपछि 41 वर्षसम्म सह्यो हरिवंशले। मलाई अचम्म लाग्छ हरिवंशले किन मलाई यस्तो साथ दिएको होला भनेर। जे होस् हरिवंशको साथ पाएर म असाध्यै
राम्रोलाई कसले छोड्छ? मैले भने है, फेरि उहाँले भन्नुभयो नि।
हरिवंशको प्रशंसा गर्दा म मकिन्छु। हरिवंशको त्यस्तो साथ पाएको छु मैले। Thank you Hari, thank you सबैलाई धन्यवाद।